दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूले खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका निकै महत्त्वपूर्ण समाचार तपाईमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोस्। अन्तत पोखराबाट निकै खुसीको खबर आयो दर्शक महानुभाव, रवि लामिछाने रिहा। दर्शक महानुभाव, बाहिरी बसेर पूर्वपक्ष गर्ने व्यवस्था होस्, पीडितको बचत फिर्ता ल्याउँछु भन्ने पहलमा नीतिश राईले दिए यस्तो आदेश, जसले गर्दा रासोपाका नेता कार्यकर्तामाथि उत्साह छाएको छ। साथै दुर्गा प्रसादलाई 7 वर्ष जेलको माग गर्दै ऋण दर्ता भएको छ। दर्शक महानुभाव, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा छविलाल जोशी लगायतका प्रतिवादीहरूलाई कस्तो आयो त आदेश, यसबारेमा पनि जानकारी दिनेछौँ। भीमरावले केपी शर्मा ओलीको दोहोलो काटेका छन्। सुदूरपश्चिममा नेकपा एमालेको अब सत्ता पत्ता साफ हुने पक्का पक्की छ। ऋण नतिर्दा धितो लिलाम भएपछि सहकारीका प्रबन्धकलाई कुटपिट गरिएको छ, यसबारेमा पनि विशेष जानकारी दिनेछौँ र अन्य विविध समाचार छन्। विशेष गरी रवि लामिछानेबारे ठूलो खबर आएको छ। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागू। पूर्व एमाले नेता डा भीमबहादुर रावले प्रधानमन्त्री केपी शर्मा ओलीले जनता सबै मूर्ख ठानेर आफू मात्र सर्वज्ञानी भएको दावी गर्ने प्रयास गरेको बताएका छन्। बिहिबार प्राज्ञिक मञ्चले काठमाडौँमा गरेको कार्यक्रममा नेता भीम रावले संविधान संशोधनको सवालमा प्रधानमन्त्रीले दिएको अभिव्यक्तिप्रति टिप्पणी गर्दै यस्तो उनले बताएका हुन्। यो आँखा र कानले धोका दिएको छैन भने देशका प्रधानमन्त्री भन्नुहुन्छ अब संविधान संशोधन 2087 सालमा मात्र हुन्छ। रावले भने, मलाई आश्चर्य लाग्छ, सरकारमा म पनि गएको थिएँ, तर यति साह्रो आँखामा पटेट लगाएर जनता सबै मूर्ख छन्, म मात्र सर्वज्ञाता छु भन्ने कुनै पनि देशको शासक हुन्छ भन्ने मलाई लाग्दैन। उनले पृथ्वीनारायण शाहले स्वाधीन, स्वतन्त्र र अखण्ड नेपालको जग बसालेको भन्दै प्रत्येक देशभक्तले त्यो जग भत्किन नदिन र ती जगका इँटाहरू कुनै पनि दारा र नङ्ग्राले लुछे जसरी देशलाई सर्वनाश हुन नदिन एक भएर अगाडि बढ्ने पर्ने बेला आएको बताएका छन्। सोही कारण आफूले मातृभूमि जागरण नेपाल अभियान चलाएको भन्दै भीमरावले थपे देशभक्त नेपालीहरू फुटिरहने, देशलाई लुटिरहने, अनेक बहानामा आधा रातमा गठबन्धन गरेर पनि जुटिरहने यो कुचेष्टालाई देशभक्तहरू एक भएर अब तोड्नु पर्ने बेला आएको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा नेकपा एमालेसँगको सत्ता सहकार्य टुटाउने गरी अगाडि बढेका छन्। देउबाबाट धोका पाउने निश्चित भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधनबारे बोली फेरेका छन्। उनले अहिलेको संसदको अवधिभित्र संविधान संशोधन हुन नसक्ने स्पष्ट पारेका छन्। त्यति मात्रै होइन, उनले एकतर्फी रूपमा संविधान संशोधनको लागि नयाँ तिथि 2087 को माग तोकिदिएका छन्। ओलीको उक्त अभिव्यक्तिलाई लिएर काङ्ग्रेसभित्र तरङ्ग पैदा भएको छ। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले त हिजो मात्रै ओलीकै गृह जिल्लाबाट तीव्र असन्तुष्ट राखेका छन्। काङ्ग्रेस एमाले सहकार्यको मुख्य उद्देश्य नै संविधान संशोधन भनिएको थियो, जुन विषय प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउबाबीच भएको 7 बुँदे सहमतिमा पनि उल्लेख गरिएको छ। तर सरकार गठन भएको 6 महिना पुग्न लागिसक्दा पनि संविधान संशोधन सम्बन्धी कुनै पनि गृहकार्य नहुनु र प्रधानमन्त्री स्वयंबाट संविधान संशोधन संसदको यो कार्यकालमा नहुने भनेर संशोधनको लागि नयाँ तिथि तोकिनुले शङ्का उब्जाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधन 2084 को निर्वाचन भएको 3 वर्ष व्यतीत भएपछि मात्रै हुने भनेर नयाँ मिति तोकेका छन्। प्रधानमन्त्री ओलीले 2087 को माघमा मात्रै संविधान संशोधन गरिने भनेर नयाँ मिति तोक्नुलाई एमाले पंक्तिले अहिले बहुमत नहुने भएपछि त्यसो भनिएको भनेर बचाउ गरेको छ। तर काङ्ग्रेसमा भने ओलीको उक्त अभिव्यक्तिले खैला बैला मचाएको छ। संसदको यो कार्यकालमा 2/3 बहुमत छैन भन्ने कुरा काङ्ग्रेस र एमाले दुवै दलका नेतृत्व पंक्तिलाई थाहा हुँदाहुँदै किन संविधान संशोधन गर्ने सहमति गरियो भनेर प्रश्न उठेको छ। यसरी दुवै दलको तर्फबाट संविधान संशोधनको कुरा उठाउने नेताहरू दुवै दलबीच भएको 7 बुँदे सहमति गर्दा जानकार दिएनन्। यो विशुद्ध देउबा र ओलीबीच भएको सहमति थियो, जहाँ देउबाकी पत्नी डा आर्जु राणा र नेकपा एमाले महासचिव शङ्कर पोखरेल पनि साक्षी बसेका थिए। सिङ्गो काङ्ग्रेसपन्थी एमालेसँग आकस्मिक सत्ता सहकार्य होला भन्ने कुरामा विश्वस्त थिएनन्। उनीहरू प्रचण्डले विश्वासको मत लिने बेलासम्म पनि एमालेको हातमा सत्ताको नेतृत्व नजाने बताउँदै थिए। तर देउबाको राजनीतिक इतिहासमा सहमतिबाट बिहा भएको अर्को इतिहास छैन। उनी बोलेको कुरा पुर्याउने नेताको अग्रपन्थीमा।
देखिन्छन्। ओलीको सरकार सञ्चालनबाट एकदमै सन्तुष्ट देउबा एकाएक किन सहकार्य तोड्ने मुडमा पुगे त? ओली क्याबिनेटमा परराष्ट्र मन्त्रालय हाँकिरहेकी आर्जु राणा यही गठबन्धनको निरन्तरताको पक्षमा छिन्, तर उनी भारत भ्रमणबाट फर्किएपछि भने स्थिति अलि फरक भएको चर्चा चलिरहेको छ। प्रधानमन्त्री ओलीको चीन भ्रमणको औपचारिक कार्यक्रम सकिएपछि भएको बीआरआई फ्रेमवर्क सम्झौता परराष्ट्र मन्त्री राणाको भारत भ्रमणपछि देउबा एमालेसँगको सहकार्य तोड्ने मुडमा पुगेको बताइन्छ। यद्यपि देउबाले आफू निकट नेताहरूसँग आफूबाट ओलीलाई कुनै धोका नहुने भन्दै 84सम्म नै एमालेसँगको सहकार्य जाने कुराको पूर्ण विश्वास दिलाए तापनि आजभोलिमै सरकार ढल्ने सम्भावना देखिएको छ। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकसम्म आइपुग्दा देउबाले एमालेसँगको सहकार्य तोड्ने गरी छलफल थालेको चर्चा चलेको छ। यैबीचमा राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देले पनि देउबासँग बुढा नीलकण्ठमा भेटवार्ता गरेका छन्। राजेन्द्र पुस 27 गते मनाउने पृथ्वी जयन्तीको निम्तो दिन देउबा निवास पुगेको बताइएको छ। तर दुई नेताबीच राजनीतिक विषयमा पनि लामो संवाद भएको विश्वस्त स्रोतले जानकारी दिएको हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई तारेकमा छाड्न अनुरोध गरेका छन्। आफूलाई बाहिरी बसेर मुद्दा लड्न दिए पीडितको बचत फिर्ता ल्याउन सहयोग गर्ने उनको भनाइ छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग लागेका लामिछानेले न्यायाधीश नीतिश राई समक्ष भने बाहिरी बसेर मुद्दा लड्न पाऊँ श्रीमान, हरेक पटक तारिकमा सहकारी पीडितका पक्षमा काम गरेको रिपोर्टसहित आउनेछु। जारीवाला पीडित बचतकर्ता र सहकारी वकिलको कार्यालयको जवाफी बहस सकिएपछि न्यायाधीश राईले प्रतिवादीलाई केही भन्नु छ भनेर सोधेका थिए। त्यसपछि बोलेका रविले आफूलाई थुना बाहिरै बसेर मुद्दा लड्ने व्यवस्था मिलाउन अनुरोध गरेका थिए। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा जिल्ला अदालत कास्कीले आजै थुनछेक आदेश जारी गर्ने तयारी गरेको छ। आदेश आउने भएपछि जिल्ला अदालत आसपासको सुरक्षा व्यवस्था निकै कडा पारिएको छ। पुस 7 गते जिल्ला अदालतमा सरकारी वकिलको कार्यालयले पूर्व गृहमन्त्री लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, लीला पच्छाई, नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, पूर्व सांसद सूर्य दर्शन सहकारीको संस्थापक उपाध्यक्ष मिना गुरुङ, पूर्व कोषाध्यक्ष आरती गुरुङ र पूर्व सञ्चालक कृष्णबहादुर गुरुङ लगायत 44 जनालाई प्रतिवादी बनाएर थप अभियोग दायर गरेको थियो। प्रतिवादीको बयान सकाएर गत मंगलबारदेखि थुनचेक बहस सुरु भएको थियो। मंगलबार र बुधबार जिल्ला सरकारी वकिलको कार्यालयतर्फबाट बहस भएको थियो। बिहिबार पीडित सहकारीका बचतकर्ताका कानुन व्यवसायीले बहस गरे। शुक्रबारदेखि बुधबारसम्म प्रतिवादीहरूको तर्फबाट बहस भयो। बुधबार जारीवालाको तर्फबाट र आज सरकारी वकिलको कार्यालयबाट जवाफी बहस भएपछि थुनछेक आदेश दिने तयारी थालिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने समेत मुछिएको पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा सरकारी वकिलको बहस सकिएसँगै अब यतिखेर बहसको फैसला सुन्ने राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू अदालत बाहिर परिसरमा बसेका छन्। आज न्यायाधीश नीतिश राईले लामिछाने लगायतलाई थुनामा पठाउने कि धरोटीमा रिहा गर्ने भन्ने आदेश गर्ने तयारी छ। बुधबार लामिछाने सहित 7 जना प्रतिवादीका तर्फबाट थुन्चे बहस सकिएर जारीवालाका तर्फबाट जवाफी बहस भएको थियो। थुन्चेक बहसमा प्रतिवादीले उठाएका विषयमाथि आज सरकारी वकिलको तर्फबाट बहस भएको हो। उच्च सरकारी वकिल कार्यालय पोखरा र जिल्ला सरकारी वकिल कार्यालय कार्की कास्कीका तर्फबाट जवाफी बहस सकिएसँगै आज साँझसम्म आदेश आउन सक्ने सम्भावना रहेको जिल्ला अदालत कास्कीका सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिए। आदेशको समय नजिकैसँगै बुधबारबाटै पोखराका सही चोक र जिल्ला अदालत आसपासमा सुरक्षा व्यवस्था कडा पार्दै बाक्लो संख्यामा प्रहरी परिचालन गरिएको छ। आज पनि सुरक्षा व्यवस्थालाई निकै कडा पारिएको र सरकारी कामका लागि हो भने कागजात देखाएर मात्रै प्रवेश दिएको प्रशासनले जनाएको छ। राष्ट्र ब्याङ्क चोकदेखि रत्नचोक, मालपोत कार्यालयसम्म र मार्स बार हुँदै मुख्यमन्त्री कार्यालय छिर्ने चोकसम्म प्रशासनले निषेधित क्षेत्र तोकेर सवारी आउजाउ रोकेको छ भने कामको प्रमाण नदेखाई नागरिकलाई छिर्न नदिने जनाएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राजनीतिक स्थिरता, सुशासन र आर्थिक समृद्धिको नारा दिएर काङ्ग्रेस एमाले गठबन्धन सरकार बनेको 6 महिना बिते पनि जनतामा आशा जगाउन सकेको छैन। आम जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा गर्ने, भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्ने र विकास निर्माण अभियानलाई तीव्रता दिने प्राथमिकतालाई यो अवधिमा सरकारले देखिने गरी अगाडि बढाउन सकिरहेको छैन। प्रधानमन्त्री केपी शर्मा ओली आफै सरकारका कामप्रति सन्तुष्ट छैनन्। उनले आम मानिसको निराशालाई चिर्दै आशा जगाउने र राजनीतिक स्थायित्वसहित विकास र आर्थिक समृद्धि दिने उद्देश्य अनुकूल मन्त्रालयहरूले कार्य सम्पादन नगरेको भन्दै असन्तुष्ट पोखिरहेका छन्। संसदको पहिलो ठूलो दल नेपाली काङ्ग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले बीच गठबन्धन भएर गत असारमा तेस्रो पटक प्रधानमन्त्री बनेका ओली यसपटक आफ्नो विगतका कार्यकाल भन्दा पनि फितलो हुने स्थिति बनेको भन्दै असन्तुष्ट बनेका छन्। सरकारका कामले गति नपाएकोमा चिन्तित प्रधानमन्त्री ओलीले गत शुक्रबार सरकारका सचिवहरूमाथि आक्रोश पोखेका थिए। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने भन्दै सरकारले सुरु गरेको पूर्वाधार निर्माण तथा सेवा प्रवाह सुधारका लागि प्रधानमन्त्री ओली र मन्त्रीहरूबीच गत भदौमा कार्य सम्पादन सम्झौतामा हस्ताक्षर भएको थियो। त्यसबेला मुख्य गरी मन्त्रालयहरूबाट हुने विकास निर्माण र सरकारी सेवा प्रवाहमा भइरहेको ढिलासुस्तीको कारण पत्ता लगाई निराकरण गर्न र कामको गति बढाउन प्रधानमन्त्री ओलीले मन्त्रीहरूलाई निर्देशन दिएका थिए। तर उक्त सम्झौता समेत अहिलेसम्म कार्यान्वयन भएको छैन।